विशेष आज मिडियामा आउनु परेको के कारण हो भन्दा चाहिँ सबलाई आज हाम्रो दार्जिलिङको जनता के ग्लोबली भनौँ न नि, यो रजत तामाङको डेरिभेटिभ इस्यु, डिमिनिङ बोलेको इस्युमा आज हामी प्रेस क्लब दार्जिलिङमा आएको। लगभग के मेन इस्यु चाहिँ सबले सोच्छ, हामी छाता सङ्गठन भएको कारणले शाखा प्रशाखाले, हाम्रो जातको मान्छेहरूले, हाम्रो गोर्खे जाति, दार्जिलिङको गोर्खे जातिले अस्ति हामी प्रेसमा आएर रजत तामाङलाई केस रेजिस्टर भयो under section 3 of Atrocities Act, section 505 आइपिसीमा। अब त्यो भएर चाहिँ मान्छेहरू उसको पक्राउ किन भएको छैन, हाम्रो मान्छेहरू आउटक्राई भइरहेको छ। हेर्नुहोस्, शाखा प्रशाखाबाट हामीलाई फोन आउँदैछ, तपाईँ प्रेस गिल्डलाई पनि थाहा छ, दार्जिलिङको जनता तेराई, डुवर्स, कालिम्पोङ सब जग्गाबाट अल इन्डिया, अरू हाम्रो भाइहरूले अल इन्डियाको शाखा प्रशाखामा कम्प्लेन गर्दैछ थानामा। जुन रजत तामाङले जुन अपशब्द 21 तारिक बोलेको थियो र लगत्तै 23 तारिक केस रेजिस्टर भयो। र अहिलेसम्म पनि अब हामी छाता सङ्गठन भएकोले कारणले हाम्रो प्रेसिडेन्टले केस गरेको थियो, उहाँ हाम्रो एउटा सङ्गठनको हेड भएर र सेक्सन्सहरू उहाँलाई नन बेलेबल अफेन्स लागेको छ। सेक्सन त्यो जुन चाहिँ non compoundable non cognizable offence हो, नन कम्पाउन्डेबल कग्निजेबल अफेन्स हो। र हामीलाई के क्वेसन सोध्दैछ, भया कल गर्दैछ हामीलाई, कल गर्दैछ। अर्को तपाईँको हामीलाई सोध्दैछ किन एरेस्ट नभएको, पुरा मान्छेहरू उत्तेजित हुँदैछ। हाम्रो युथहरू, हामी कतिजनाले हामी प्रोसेसन निकाल्छ, हामी प्ल्याकार्ड गर्छ, हामी अलिक ठोस कदम निकाल्छ। हाम्रो ब्रान्चेसहरूले पनि भन्दैछ, हाम्रो दार्जिलिङको टाउनको दाजुभाइ, टाउनको युथहरूले पनि हामी प्ल्याकार्ड देखाउँछ अगाडि, प्रशासनले किन ढिलो गरायो भन्ने। तर हामीले एक दुईवटा चाहिँ यो अट्रोसिटिज एक्टमा हेर्नुहोस्, 23 तारिक केस रेजिस्टर भएर तपाईँको आयो 2 दिन 3 दिनमा अब के भन्छ उनीहरूको ढिलाइ भन्नु के भन्नु, आयो एन्डोर्स ढिलो भएछ। किन डिएसपी एन्डोर्स भन्नु उनीहरूले पनि कतिवटा इन्क्वायर गर्छ हो, र एन्डोर्स भएर प्लस यसको पनिसमेन्ट हो 5 इयर्स, जुन उनलाई सेक्सनको जुन सब क्लोज कोट गरेको छ 5 years may extend to 5 years र 5 इयर्स एक्सटेन्ड हुनसक्छ। तपाईँलाई म पढेर सुनाइदिन्छु। सेक्सन 3मा के भन्छ भन्दा मे एक्सटेन्ड टु 5 इयर्स भन्दैछ। यसमा यो सेक्सन कोट गरेको छ, shall be punishable with imprisonment for a term which shall not be less than 6 months but may extend to 5 years and with fine. र उसलाई लागेको छ तपाईँको आरएस र यु लागेको छ। त्यसले अस्ति मैले पढेर पनि भनिदिएँ, सेक्सन 3 को तपाईँको आरएस र यु लागेको छ। र यसमा चाहिँ 41मा नोटिस दिनुपर्छ, कतिवटा कम्प्लाई गर्नुपर्छ। हुन त उता अब ट्राइबल पर्दैन उता शिलङमा, र कम्प्लाई गरेको हुनुपर्छ चाहिँ 41 पठाउनु र आउटसाइड स्टेट भएको प्रशासनले उसलाई पक्रिनु जान्नु, कतिवटा एडमिनिस्ट्रेटिभ उनीहरूलाई स्याङ्सनिङ हुनुपर्छ। र हिजो मात्रै हामी यसको आयोसँग बस्यो, श्री रामगोपाल मण्डलसँग हिजो हामी टाउन अफिसमा बस्यो। हामीले भन्यो अलिक ढिलो हुँदैछ भनेर उहाँले अब मलाई पनि तपाईँ एडभोकेटै हुँदो रहेछ, हाम्रो होल टिमै कुदेको कुदेको छ। र यो 41को हामी नोटिस काट्नुपर्छ र आउटर स्टेटमा जानुको लागि कतिवटा अब एथिकल उनीहरूले फलो गर्नु, एडमिनिस्ट्रेटिभ अर्डर आएको हुनुपर्छ र त्यो लगेर रिपोर्ट लानुपर्छ। उसको अब हामीले आइपी एड्रेसबाट उसलाई ट्र्याक गर्दैछु हो, र उसको ठेगाना कहाँ छ, कतिवटा कुराहरू उसलाई चेक गर्ने, उसलाई एरेस्ट एप्रिहेन्ड गर्ने, उनीहरूले आइपी एड्रेस थ्रु आइपी एड्रेसै उसलाई खोज्दैछ। र यो कतिवटा स्याङ्सनिङ लिएर चाहिँ एउटा टिम हामी अवश्यै जान्छ भनेको छ उसको एरेस्टको लागि। मान्छे त्यही क्वेसन हुन्छ, यो मान्छेलाई चाहिँ बाई लिगली चाहिँ किन पक्रेको छैन भन्दैछ। र कतिवटा प्रोसेस आज हेर्नुहोस्, हाम्रो डिएम आज मात्रै डिएम एसटिएससीको नोडल अफिसर हो, Schedule Caste and Schedule Tribe Prevention in Atrocity एक्टको nodal officer हो। तर अहिले उहाँलाई कसलाई पर्यो, एडिएम एडुकेसन, एडिएमलाई चाहिँ ब्याकवर्ड क्लासेस, एडिएमईलाई एडुकेसनलाई चाहिँ उहाँले डेलिगेट गरेको रहेछ एडिएमईलाई, यो एट्रोसिटिज एक्ट लिएर ब्याकवर्ड क्लास वेलफेयरले हेर्दो रहेछ। र उहाँले पनि आज डिएमसँग बसेर र यो चाहिँ प्रशासनलाई हामी छिटो गर्नु कति समय हामीले छिटो गर्नु भनेर त्यो चाहिँ एकदमै कडाकडी गर्नुपर्छ भनेर आज मात्रै एडिएमसँग हामी बस्यो र डिएसपी साहबले पनि त्यही भनेको छ। हिजो मात्रै नै कतिजनाको स्टेटमेन्ट लियो सेक्सन 65B मा जुन हामीले पेन ड्राइभ देख्छ त्यो प्रपर वेमा 65मा सिजर गर्यो, प्रशासनले गर्दछ र एउटा टिम चाहिँ प्रपर स्याङ्सन अफ ल लिएर चाहिँ शिलङ जान्छ हो। अन्त अहिले हाम्रो हुन त शाखा प्रशाखामा पुरा गर्दा त्यो चिजहरू सबै यता आएर ट्याग हुन्छ। बुद्ध यहाँ हेर्नुहोस्, अस्ति कतिजना क्वेसन कि एफआइआर पो भएको छैन कि भन्नुभयो, एफआइआर कम्प्लेन भयो कि एफआइआर भएको छ कि भन्यो। यहाँ हेर्नुहोस्, इन्फर्मेसन कहिले रिसिभ गरेको यो टेबलै हुन्छ, एफआइआर गरेको छ बुद्धिबल सार्की, कम्प्लेनेन्ट, अक्युजको अक्युज रजत तामाङ सबै छ। र हुनु त क्वेसन गर्नु निश्चय चाहिँ ढिलो भयो, अब 21 तारिक भएको, 23 तारिक हाम्रो रेजिस्टर भएको र किन ढिलो हुँदैछ र त्यसरी नै हामीले प्रशासनसँग बसेको बसेको प्रशासनसँग हामीले प्रेसर दिँदैछ। प्रशासनले चाहिँ एक दुई दिन रिक्वेस्ट गरेको छ, किन अब धेरै अब मैले भने सिआरपिसीको 41A काट्नुपर्छ, उसलाई नोटिस डाइरेक्ट किन एउटा अर्नेस्ट कुमार भनेर स्टेट अफ अर्नेस्ट कुमारको थियो, अर्नेस्ट कुमार भनेर स्टेट अफ बिहारमा एउटा 498 केसले र 7 इयर्स बिलोको चाहिँ 41 नोटिस काटेको हुनुपर्छ।
ढिलाइ त त्यसै पनि भइरहेको थियो, त्यसै पनि हिजो त्यो तपाईँले सायद त्यो भिडियो देख्नु होला, सार्वजनिक गरि नै सकेको छ कि त्यो माफी माग्यो भनेर तपाईँहरूले अलिकति ब्याक त हुनुभएको छैन भन्ने
ए होइन, त्यो माफी गरेको माफी मागेको क्वेसन अर्कै हो। म त हुन राम्ररी हेरिनँ, तर म आज बिहानै मेरो साथीले पठायो, डिटेलमा हतार डिटेल रूपमा हेरिनँ, सरी भन्यो भाइ भनेर पठायो, तर सरी भन्यो उसले, त्यसको म जवाब दिन्छु। हुनु त उसले अब अफेन्स भएको छ, उसले उसकै पडकास्टमै फेरि पडकास्ट कि फेसबुकमा आएर भन्यो, तर उसले जुन शब्द युज गर्यो उसको त्यो माफी पनि I don't think किन क्याजुअली भनेको छ। अब माफीको अब क्याजुअली भने माफी माफी हो, तर त्यो हामी अब माफी दिनेमा चाहिँ अलिकति अब हामी किन हामी एपेक्स बडी हो, तर हामीसँग पुरा आशा गरेको हुन्छ क्या माफी दिन्छु दिन्न भनेर। तर त्यो अफेन्स क्या अब मैले 420 केसमा पैसा खाएँ, सुन्नुहोस् है, 420मा पैसा खाएँ, लु केस भयो तेरो पैसा फर्काइदिन्छु भनेर झन् एडमिसन पो भयो। त्यस्तो भयो बुझ्नु, पैसा खाइसकेँ, पैसा चलाइसकेँ, केस भयो, लु तेरो पैसा फर्काइदिन्छु ल भनेर त्यस्तो हुँदैन। त्यो केस मैले भने नन कम्पाउन्डेबल हो। माफी भनेको त अब केस नगर भनेको नि, अब माफी भनेको कस्तो हो कुनै
यो केसको लागि जग्गा जग्गाबाट यो एफआइआर हुने काम भइराखेको छ है, शाखा प्रशाखाबाट एफआइआर हुने काम भइरहेको छ।
गरेको छ।
तर पुलिसले कतिपय फेरि तपाईँहरूको अलरेडी एफआइआर दर्ज भइसकेकै छ भन्ने कुराहरू पनि पुलिसले गर्नुहुँदैछ। तर उहाँहरूले जुन एफआइआर लगेर जानेहरू भन्नुहुन्छ यो हाम्रो सपोर्टिङको लागि हो भनेर, तर पनि यति साह्रो ढिलाइ त नहुनुपर्ने भन्ने कुरा नि के हो? हुन तपाईँले एक्सप्लेनेसन दिनुभयो, तर पनि अब तपाईँहरूले यसो प्रशासनलाई पनि एउटा बर्डन टाइम दिनुभएको छ, यति तारिक यतिसम्म पक्रिदिनुहोस् भनेर एउटा रिक्वेस्ट त्यस्तो के गर्नुभएको छ?
यस्तो भयो, आज मैले त्यही त भने, आज हामीले हिजो मात्र हिजो 27 तारिक टाउन डिएसपीसँग पनि भयो, सिधै भनिदिएको हामीले डिएसपीलाई कस्तो भन्दा चाहिँ हाम्रो मन चाहिँ they can be outbreak outcry हुनसक्छ, हुन त अहिले कोड अफ कन्डक्ट छ हो, त्यसै त अब आउट र्याली आयो भने हेर्नुहोस् न ट्राफिक यस्तो डर दार्जिलिङमा, that we are not concern about ट्राफिकहरू पनि। तर हिजो मात्रै सिधै मैले भनेको तपाईँले टाउन डिएसपीको इन्टरभ्यू लिँदा पनि हुन्छ गएर, मिडियाको त पावर छ नि त गएर सोध्ने। हिजो मात्रै हामी प्रेसिडेन्ट हामीले छिटो गरिदिनु हो, होइन हाम्रो स्याङ्सनिङ कुरा बुझ्छ, हामी स्याङ्सनिङ हुनुपर्छ, आउटर स्टेटमा आउटर स्टेटको पुलिसले उनीहरूलाई रोक्नु सक्छ, चाह्यो भने पक्रिन्छ तर कसलाई रोक्नु सक्छ उसले। हामीले फेसबुक उसको अझै हामी त्यो पनि क्वेसन सोध्दैछ हामीले फेसबुक अहिलेसम्म डिलिट, त्यो चाहिँ पुलिस हामीले पनि अस्ति लेख्यो फेसबुकमा। तर हिजो अब हामीले अस्ति तपाईँलाई भन्दा अर्को डेभलपमेन्ट अस्ति एडिसनल एसपीसँग बस्यो, एसपी साहब नभेटेको कारण एडिसनल मिस्टर देवराज दाससँग बस्यो, उहाँले पनि फोन गरिदियो साइबरमा, उनीहरूको हुन्छ होला एउटा कल डिलिट गर्नु पर्ने। हिजो टाउन डिएसपीले पनि त्यही भन्यो, हामी डिलिट गर्नु चाहँदैछ भनेर फेसबुकमा that is a process भन्यो, उनीहरूको काम हो। हाम्रो त अब यस्तो गर्ने एफआइआर दर्ज गर्ने उनीहरूले गर्यो, तर हिजो हामीले उहाँलाई ठाडै शब्दमा भन्यो त्यो मान्छेलाई छिट्टो पक्राउनु भन्दा दिल्ली अब तपाईँ त वकिल हुँदैन रहेछ, एउटा कतिवटा स्याङ्सन चाहिन्छ, यतिखेर हुन्छ, फेरि शिलङ पुलिसले हामीलाई रोक्नु सक्छ। तर उसले के भने हामी नियरेस्ट पुलिसलाई सम्बन्धी आइपी एड्रेसबाट ट्र्याक गरेर नियरेस्ट पुलिसलाई हामी खबर गर्दैछ र उसलाई हामी ट्र्याक गर्दैछ र हामी निश्चय छिटोभन्दा छिटो पक्रिन्छ। नभए त हामीले हिजो नै भन्यो हामी आउटक्राई हुनसक्छ, हामी एकदमै यसको ठोस कदम उठाउन सक्छ हामीले भनिदियो।
होइन, तपाईँहरूले अब यस्तो प्रोसेस गर्दा चाहिँ तपाईँहरूले प्रशासनको कुरा पनि सुन्नुभयो होइन।
सुन्नुहोस्,
अब चाहिँ तपाईँहरूको के छ स्टेप? ढिलाइ त भइराखेको छ, एरेस्ट पनि भएको छैन, राम्रोसँगले माफ पनि माग्नु सकेको छैन होइन। अब चाहिँ तपाईँहरू के चाहनुहुन्छ र तपाईँहरूको फर्दर स्टेप के हुन्छ?
फर्दर स्टेप त अब अहिले हाम्रो प्रेसिडेन्टले पनि, प्रेसिडेन्ट हाम्रो स्पोक्स पर्सनले पनि क्लियर गरिदिनु। अब यसको हामी सेन्ट्रल कलेजमा हामीले प्रायः प्रायः बस्दैछ मिटिङ हाम्रो दाजुभाइसँगै, we will अब के प्रोटेस्टै हुन्छ। प्रोटेस्ट कस्तो खालको हुन्छ, घेराउ हुन्छ, will come to the road, there different form of protest हुन्छ नि, एजिटेट नगरे पनि हुनसक्छ हो।
त्यो चाहिँ कहिले हुन्छ?
यसको लागि हामी सल्लाह we are हो protest it may be form of postering, विरोध पोस्टरिङ हुनसक्छ, बाटोमा आउनुसक्छ कि हामी ट्राफिक रोक जाम गरिदिनु सक्छ, अहिले ट्राफिक छ, ट्राफिक जाम पनि गरिदिनु सक्छ हामी प्रोसेसन निकालेर।
त्यो चाहिँ कहिले हुन्छ? प्रोटेस्ट चाहिँ कहिले हुन्छ? किनभने हप्ता दिन त बितिसक्यो।
त्यसै त अहिले के अरे तपाईँको जनतालाई इन्कन्भिनियन्ट भइरहेको छ, जोरबङ्गलादेखि दार्जिलिङ आउनु 3 घन्टा 2 घन्टा लाग्छ, कि हामी ट्राफिक पनि रोकिदिन्छ, बाटोमै बसिदिन्छ, बस्नु लागि यति बस्नु पर्दैन नि, पक्रिँदैन।
जबसम्म पक्रिँदैन।
र त्यही प्रशासनलाई हामी त्यही रिक्वेस्ट गर्छ, ट्राफिक जाम पनि गरिदिन्छ हामी हो। त्यही छ अहिले त। त्यसै त मान्छे इन्कन्भिनियन्ट भइरहेको छ स्कुलहरूलाई हो, किनभने साह्रै ढिलो गर्दैछ। तर पनि अब मैले भनेको थिएँ स्याङ्सन अफ लहरू भन्दैछ। अस्ति उनीहरूले के अरे यो तपाईँको डेजिग्ने आयो एन्डोर्स गर्नै 2-3 दिन लाग्यो हो। र कतिवटा निटिग्रिटिज उनीहरूले हामीलाई रिक्वेस्ट गरेर निटिग्रिटिज छ भनेर रिक्वेस्ट गरेको त्यो हामीलाई पनि याद छ, नोटिसहरू सब हुनु परेको छ। र अब त्यो भाइले आज भन्यो क्याजुअली, तपाईँले अघि क्वेसन गर्नुभयो क्याजुअली माफ मागेको छ, that is त्यो हुँदैन क्या खास, एकदमै हुँदैन। र ऊ अपोलोजेटिक हुनु खोजेको चाहिँ अब प्रेसर भयो, is trying to be apologetic. अघि एकजनाले भन्दाखेरि त मैले हेर्दै थिएँ, तपाईँहरू के अरे सानो नसोच्नु कि एक्ज्याक्टली के वर्ड भन्यो, तपाईँहरू लो फिल नगर्नु भनेको त्यो that word also not good क्या, ए भ्याल्यु लेस कि भ्याल्यु कम्ती भएको नसोच्नु भने अरे हो, भ्याल्यु कम्ती भएको नसोच्नु भनेर। अब त्यो वर्ड्स हेर्नु न उसको अझै पनि he have that attitude क्या, भ्याल्यु लेस भएको अब के वर्ड के भनेको भ्याल्यु लेस भनेको त्यो कुराहरू अलिकति नपस्ने क्या, त्यो he has that attitude क्या। र एक दुई शब्द हाम्रो स्पोक्स पर्सन हाम्रो प्रेसिडेन्टले भन्नुहुन्छ त्यो हामीले कसरी चाहिँ प्रोटेस्ट गर्छ।
नमस्कार, म सीके लोहार, अखिल भारतीय नेपाली जाति सङ्गठन केन्द्रीय समितिको प्रवक्ता। र आज हामीहरू अल इन्डियाबाट अस्ति पनि आएको, तपाईँको 23 तारिकको दिन पनि आएको हो कि हामीलाई एकदमै अहिले हामीहरू दुःखमा छौँ हामीहरू, किनभने यस्तो प्रकारको हामीलाई अहिले आएको छ, अपवाद आएको छ, जस्तो कि अब हामी हिँड्नु पनि अहिले हामी सक्दैनौँ, एउटा शरम लाग्दो कुरो भइरहेको छ यो है। र विशेष र यो त्यो मेन मुद्दामा हामी जानु पर्दाखेरि चाहिँ अब यत्रो हामीले ठाउँ ठाउँमा हामीहरूले गर्दै प्रोटेस्ट गर्दैछौँ है, प्रत्येक थानामा हामीले रिपोर्ट गर्दैछौँ, एसपी साहबदेखि लिएर एडिएम साहबदेखि लिएर है, कुना कुनाको हामीहरूले यो थानातिर पनि हामीले रिपोर्ट गर्दैछौँ। अब प्रत्येक प्रत्येक शाखा प्रशाखाले पनि गर्दैछ है, उहाँहरूलाई पनि धन्यवाद छ। र विशेष गरी अब हाम्रो आइन्दा हाम्रो भोलिको दिनको स्टेप के छ भन्दाखेरि चाहिँ सेक्रेटरी साहबले पनि भनिहाल्नुभयो कि चाहिँ हामीहरू जुलुस गर्ने हो है कि चाहिँ हामीहरू रोड जाम गर्ने हो। अहिलेको समयमा रोड जाम गर्नु पनि अलिकति अप्ठ्यारै छ, किनभने पुलिसले पनि दिन्छ कि दिँदैन यसमा त, किनभने अहिले यही परिरहेको छ अहिले है, दुनियाँभरको यो रोड जामको लागि टुरिस्टहरू पनि अहिले आउँदैन भन्नु थालेको छ। त्यसले गर्दाखेरि कतै ह्याम्पर पनि हुन्छ कि भन्ने हामीलाई डर छ हो कि। र त्यसले गर्दा त्यो नभएर हामीले सरसल्लाह गरेर 2 दिनभित्रमा हामी कस्तो प्रकारको हामीहरूले स्टेप उठाउनु पर्ने हो त्यो हामीहरू गर्दैछौँ। र उसले जुन चाहिँ यो माफीनामा माग्यो भन्ने कुरो छ हगि, त्यो माफीनामा यति सजिलो छैन। बरु मान्छेलाई 2 थप्पड दियो भने सरी है मेरो के भयो भन्नु सक्ला, तर यो त इन्टायर हामी not only schedule caste, प्रत्येक प्रत्येक गोर्खा जातिलाई पनि घाउ पुगेको छ यसमा। यसमा उहाँहरूको दिल दुखाएको छ, उहाँहरूको जमिरमा लागेको छ, मानमा लागेको छ, सम्मानमा लागेको छ, इज्जतमा लागेको छ हो कि भन्नुहोस् त। हामीहरूलाई मात्रै होइन नि त्यो त सबैलाई परेको चिज हो, किनभने ऊ त गोर्खा भन्दैछ नि त, र अरू कम्युनिटीले पनि हेर्छ नि यो चिज त, र अरूले ओजन गर्छ नि त गोर्खाहरू चाहिँ कस्तो प्रकारको हुन्छ, सभ्य छ कि असभ्य छ, समाजमा बस्नु लायकको छ कि छैन भन्ने कुरो पनि उसले यहाँ दर्शाएको छ नि त। र त्यसले गर्दाखेरि यस्तो सजिलो प्रकारको माफी चाहिँ हुँदैन र उसलाई चाहिँ एकदमै झट्टैभन्दा झट्टै पकडा परेको हुनुपर्छ अनि एकदमै कडाभन्दा कडा सजाय उसले पाउनुपर्छ भनेर हामीले अल इन्डियाले हामीहरूले एउटा माग राखेका छौँ। अनि उसको त्यो बगमफुसे त्यो हल्का प्रकारको माफ मगाइले हामी चाहिँ मान्नेवाला छँदै छैनौँ।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।